आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
एक रात उनीहरूकामा बस्दैमा के चाहिँ बिग्रियो त? लु भन न त भन, मैले के गर्दा चाहिँ ठिक हुन्छ त? भनिसके त, एक दिन घर नआउँदा के के नभए जस्तो छ। भोलिदेखिबाट म कहीँ जान्न, बसिराख्छु। घरमा नआउँदाखेरि किन नआएको भन्छौ, घरमा आउँदा गइहाल भन्छौ। भन्न के खोजेको तिमीले?
होइन, त्यो काजीको ऋण कति खाएको छौ तिमीले? यदि तिमीलाई यो घरमा बस्न मन छ भने त्यसको ऋण 2-4 दिनमा तिर्दिहाल, होइन भने उतै गएर बसे हुन्छ।
के भन्न खोजेको कोपिला तिमीले? ऋण हुँदैमा मैले घर छोडेर जानुपर्ने? ऋण भनेको हुँदै गर्छ, बिस्तारै तिर्दै जाउँला न।
फुक्क नामर्दो, तिमी त मान्छे होइन नामर्दो हो, नामर्दो। तिमीलाई सम्झाउनु भन्दा त कुकुरलाई सम्झाउनु ठिक छ, मान्छे भए पो बुझ्छ।
तेरो बहिनीले यो घर रेखदेख नगरिदिएको भए अनि काजी साहबले आर्थिक सहयोग नगरेको भए सायद तैँले यति बेर यो बाउको अनुहार देख्ने थिइनस् छोरा, अनुहार देख्ने थिइनस्। तेरो बाउआमा मरिसकेका हुन्थे। तैँले यो खबर सुन्दा तँलाई कस्तो लाग्थ्यो मैले यति मात्र भन्न खोजेको हो।
यताउति फराक फुरुक गर्नु छैन। के हो यसको पारा?
पहिला त्यो काजीको व्यवहार सम्झेर गाली गरिहाले, तर मेरो बुवा आमालाई खर्च पर्च सबै उसैले हेरेको रहेछ। गाली गरेर गल्ती गरे कि के हो?
ए छोरा, कता झर्ला?
ए बुवा, म यसो त्यहाँ गाउँतिर घुमेर आउँ कि भनेर।
बल्ल बल्ल घर आएको छस्, किन गाउँ घुम्न जानु पर्यो? भोलि पर्सि गए भइहाल्छ।
होइन होइन बुवा, म आज यसो घुमेर आउँछु, एउटा इम्पोर्टेन्ट काम छ क्या।
के हो के हो यसको पारा? घर आउनु पाएको छैन, गाउँ घुम्न जानुपर्ने। के पाउँछ र गाउँमा यसले?
यो साला कुन चाहिँ बिरालोको छाउरो रहेछ भनेको त यही गाउँको बिरालोको छाउरो पो रहेछ।
काजी, तेरो एउटा जमाना थियो, तैँले जे चाहन्थिस् त्यही हुन्थ्यो, तर अब यो सम्भावना छैन।
ओए भुसुना, त धेरै हिरो बनेर यो गाउँमा बकबक नगर, फेरि तेरो हात खुट्टा भाँचेर खोलामा फालेर माछालाई चारो खुवाउन नपरोस्।
काजी, अझै पनि यो गाउँको दिदी बहिनी छोरी चेलीहरूलाई गिद्धे नजर लगाइस् भने म तेरो पातले छाँगाको करतुत खोल्नेछु, याद राख।
आज मेला आउँदिन भनेको थिएँ, काजीको मेला नगई नहुने, अब उल्टै भयो। के अरे?
त्यति धेरै पनि गाली नगर्नु न आमा काजीलाई। मलाई पनि कहाँ मेला आउन मन थियो त, जबरजस्ती गरेर आउनै पर्ने भएर अनि आएको नि।
मलाई नि आउनै मन थिएन नि।
ओइ, तिमीहरू यहाँ के गर्न आएको ह? काम गर्न आएको कि गफ गर्न आएको? कुरा पो काट्दा रहेछन् है।
काम त गर्दैछौ नि हौ, गर्दा गर्दै एकछिन थकाइ लागेर बस्न पनि नपाउनु।
बिहानदेखि काम गर्दा गर्दा नङ्ग्रा पोलिसके, काम गरेको देख्दैनन्, कति भुत्ल्याउनु यो झार।
म साथी भनेर पो काम गर्न आएको त, नत्र भने त किन आउँथे र?
साथी रे, महिनामा 10 चोटि पैसा माग्ने चाहिँ को हो नि? अरू बेला चाहिँ पैसा माग्ने अनि काम गर्न चाहिँ अल्छी गर्ने।
त किन कराकी? त साथी भनेर पो म काम गर्न आएको त तेरो, नत्र भने किन आउँथे र? म कसैको मेलामा त हिँड्दैन थिएँ। झन् साथी भनेर आयो, झन् कराउँदी रहेछ, जस्तो बाउ त्यस्तै छोरी।
के अरे के अरे, मेरो बुवालाई के भनिस् तैँले? जस्तो बाउ त्यस्तै छोरी अरे। मेरो बुवाको बारेमा एक शब्द पनि नराम्रो भन्ने होइन। तेरो गफले गर्दा आमाले पनि काम गर्न छोडिसक्नुभयो। अनि आमा, यसको गफमा भुलेर काम गर्न नछोड्नु। तपाईँलाई थाहा छ नि हाम्रो घरबाट कति पैसा लगिसक्नु भएको छ? त्यो पैसा के को लागि दिएको? यही काम गर्न भनेर दिएको होइन? अब काम नसकुन्जेलसम्म त्यहाँबाट उठ्ने होइन।
रिस पो उठाउँदै रहेछ, साथी भनेर काम गर्न आएको त त्यसै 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 जर्किन्छ। काजी पाजी दिदी जाउँ, यस्ताको काम पनि कसले गर्छ र?
भाइ, के भयो?
तँ धेरै नाटक नगर। तैँले नै होइन मेरो टाउकोमा हानेको। आज म तँलाई जिउँदो छोड्ने छैन।
ओइ
काजी, यसले मलाई दाउराले हाने अनि मैले पनि दाउराको बदला दाउरा दिएको।
ओए बुसुना, तैँले आफूले आफूलाई के सम्झेको छस्? हँ? तँलाई यो गाउँमा बस्न मन छ कि छैन? म तँलाई तेरो घरमै आएर ठेकाउँछु। तँलाई पक, तेरो घरमा आएर चार पाटा मुडेर यो डाँडो कटाउन सकिन भने मेरो नाम पनि दामोदर काजी होइन। कोपिला, भएको चाहिँ के हो?
मलाई के पनि थाहा छैन दाइ साहब, म त्यो मान्छेलाई चिन्दिनँ।
म चिन्छु त्यसलाई, म चिन्छु। अब त्यसलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। उठ बिस्तारै बिस्तारै उठ, बिस्तारै बिस्तारै। त्यो नालायक गधालाई म राम्रोसँग चिन्छु कोपिला। त्यो त्यही लङ्गडेको छोरो हो।
रोहित काकाको छोरो?
त्यसकै छोरो हो त्यो। अब के गर्नुपर्छ सबै म गर्छु। अहिले हिँड बिस्तारै। ओ लङ्गडा, कहाँ गयो तेरो कुपुत्र छोरो?
के भयो काजी साहब?
तेरो बाउ भयो। तेरो कुपुत्र छोरो कहाँ छ भनेको सुनिनस्? दुनियाँमा काहीँ नभएको कुपुत्र छोरो जन्माएको रहेछस् तैँले। मऱ्यो कि जिउँदैछ कि घरमै छ? तुरुन्त बाहिर निकाल।
के भयो काजी साहब, किन एक्कासी रिसाउँदै आउनुभएको?
तपाईँले त कुपुत्र छोरो जन्माउनु भएको रहेछ। तपाईँको छोराको स्वभाव हेर्दा त कुखुराको भालेलाई काटेर देवीलाई चढाए जस्तै चढाउने खालको रहेछ।
कोपिला, भएको चाहिँ के हो त्यो त भन न।
तपाईँको छोरो गाँजा खाएर बाटोमा लडिरहेको रहेछ। कसैले हानेर ढलायो होला भनेर म हेरिराखेको थिएँ। एक्कासी उठेर मलाई लखेटी लखेटी दाउराले हान्यो। सायद काजी साहब नआइपुगेको भए त्यसले मलाई आज मार्थ्यो।
हे प्रभु, हे भगवान, उसले दाउराले हान्यो भने त्यसको रिस हामी माथि किन पोखेकी त? 8-10 वर्ष पछाडि घर आएको, उसको आनी बानी के कस्तो छ हामीलाई केही पनि थाहा छैन। जे जे गर्नुपर्छ उसैलाई गर्नु।
काजी साहब, मेरो छोरो हो, त्यसले के गल्ती गर्यो मलाई केही पनि थाहा भएन, तर छोराको तर्फबाट मलाई माफी दिनुहोला। काजी साहब, अहिले छोरो घर आएको पनि छैन, आएपछि म सम्झाउँछु नि।
सम्झाएर सम्झिने खालको छैन तेरो कुपुत्र छोरो। कि त्यसलाई जिन्दगीभर जेलमा सडाउनु पर्छ कि डाँडा कटाउनु पर्छ, बुझिस्?
काजी साहब, बिन्ती छ, त्यसो नगर्नु होला। मेरो छोरो म सम्झाउँछु।
हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। किनभने तेरो छोरो सम्झाएर सम्झिने खालको छैन। कि तेरो छोरालाई जेलको हावा खुवाउनु पर्छ कि डाँडा कटाउनु पर्छ, बुझिस्? अहिलेलाई यति बुझिराख।
रमा, छोरो यत्रो वर्षपछि घर आउँदा मेरो आँखाबाट खुसीको आँसु आएको थियो, तर आज गाउँलेहरूबाट, काजी साहबबाट यस्तो कुरा आउँदाखेरि छोरो हामीलाई खुसी दिन होइन, हाम्रो उठी बास लगाउन आएको रहेछ, त्यो उठी बास लगाउनलाई।
साँझ पर्न लागिसक्यो, कहाँ जान लाग्नु भएको? सुन्नु न बुढा, कहाँ जान लाग्नु भएको भनेको? साँझ पर्न लागिसक्यो बुढा, मैले कहाँ जान लाग्नु भएको भनेको क्या? सुन्नु न भनेको, साँझ पर्न लागिसक्यो, कहाँ हिँड्नु भएको?
यो छोराले मलाई घरमा बस्न दिएन, सकभर म त्यसलाई भेटेर आउँछु।
हुँदैन, पर्दैन त्यसलाई भेट्न जानु, त्यो अब सानो छैन, बुझ्ने भइसकेको छ।
म छोड्दै मलाई, म त्यसलाई जसरी पनि भेटेर आउँछु।
कोपिला उठ, यी पानी खाऊ, तातो पानी। उठ उठ, तातो पानी खाऊ, तताएर ल्याइदिएको छ है। उठ न उठ,
खाँदिनँ म।
ल खाऊ न खाऊ, ए ल झन् तताएर ल्याइदिएको छ। उठ ल बिस्तारो उठ, निकै दुखो क्या। ल ल ल छ छ, ल खाऊ, ल ल ल, नरिसाउ न, रिसाउने बानी नै रहेछ।
दुखेको छैन।
तिम्रो पनि मुख चुच्चो छ, कहिलेकाहीँ केही भनेर चित्त दुखाएको थियौ कि?
होइन, कस्तो कुरा गरेको तिमीले? त्यो चिन्दै नचिनेको मान्छेको चित्त मैले कसरी दुखाउनु?
भनेपछि तिम्रो केही दुश्मन पनि छैन, तिमीले चित्त नै दुखाएको छैनौ भने कसरी एक्कासी त्यसले दाउराले हान्यो त?
कसरी हान्यो भनेर गएर सोध न।
अह, मलाई विश्वास लागेन, म रोहित काकाको घर पुगेर आउँछु। ल आराम गर्दै गर, म चाँडै आउँछु है। ल।
कसलाई सुनौ मेरो कथा, भोगेको छु धेरै व्यथा, आँधी हुरी चलेको छ, भित्री मन जलेको छ, आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु। पीर